समय र कार्य चाहिँ अब टाइप 1 क्वेसनमा सिधै जान चाहन्छु म। गोपाल कुनै काम 10 दिनमा पुरा गर्न सक्छ, सोमपाल सो काम 15 दिनमा पुरा गर्न सक्छ, दुवै मिलेर सो काम कति दिनमा पुरा गर्न सक्छन् भनेको छ साथीहरू। अब तपाईहरुले यसलाई चाहिँ मजाले लेख्न सक्नुहुनेछ अथवा सल्भ गर्दाखेरि चाहिँ एकदम छिटोभन्दा छिटो है। यसको लागि चाहिँ तपाईहरुले चाहिँ के गर्नु पर्यो, एकदम छिटो आइडियाहरू म तपाईहरुलाई एकदम सर्टकट साथीहरू, अझै इक्जाममा तपाईले प्र्याक्टिस गर्नुभयो भने 5 सेकेन्ड पनि लाग्दैन, 5 सेकेन्ड पनि नलाग्ने भएकोले तपाईहरुले ध्यान दिएर हेर्नुहोला है भिडियोलाई चाहिँ। त्यसो भए ल हेर्नुहोस्, ह्यान्डराइटिङ राम्रो नहुन सक्छ, यो स्क्रिन टच पेनले लेखेकोले मैले पनि first time screen touch pen चलाएको हो। समय परिस्थिति अथवा स्रोत साधनको कमीले गर्दाखेरि चाहिँ मैले व्हाइट बोर्डमा अथवा अन्य साधनबाट पढाउन सकिरहेको छैन, त्यो भएर तपाईहरुले ध्यान दिनुहोला, सबैभन्दा पहिला ध्यान दिनुहोला साथीहरू। यो हेर्नुहोस् समय र कार्यको फर्स्ट क्वेसन है, टाइप 1 क्वेसन हो। अब तपाईले म सर्टकटमा लेख्छु, गोपालले कुनै काम कति दिनमा गर्न सक्छ, गोपालको सट्टा म जी राखिदिन्छु साथीहरू, गोपाल ल है, जी is equal to कति हुन्छ 10 दिन, 10 दिन भयो। त्यसपछि चाहिँ ए सोमपालको सट्टा चाहिँ म कति राख्छु, ए सोमपाल है सर्टकटमा है साथीहरू 15 दिन। अब यति गरिसकेपछि 10 र 15 को के गर्नुहोस्, 15 को एलसिएम लिनुहोस् साथीहरू। 10 र 15 को एलसिएम चाहिँ 30 हुन्छ। 30 सर्टकट लिँदाखेरि चाहिँ तपाईले अझै भिडियो लामो हुन सक्छ। 30 लिनु भइसकेपछि यो 30 कसरी आयो भन्नुहोला, 10 र 15 को एलसिएम हो। अब तपाईहरुलाई एलसिएम कसरी लिने भन्ने लाग्छ भने 15लाई सबैभन्दा पहिला 10 ले गुणन जाने गरी सिधै भाग जाने गरी अथवा गुणनखण्ड हुने गरी चाहिँ एउटा गुणन गर्नुहोस् 15लाई। ल मैले चाहिँ 15 दुना 30 गर्दाखेरि चाहिँ 15 को गुणनखण्ड 15ले चाहिँ 2लाई 30 दुईचोटि गुणन गर्दाखेरि 30 हुन्छ, 10 त्यहाँ 30 हुन्छ। त्यही भएर चाहिँ बराबर सामान्य भाग गयो भने चाहिँ के हुन्छ, 15 दुना 30 हुन्छ। अब 10ले 30लाई के गर्नु पर्यो, भाग गर्नु पर्यो। कतिचोटि जान्छ, 10 त्यहाँ 30 चोटि है साथीहरू, हेर्नु होला। अनि 15ले 30लाई कति हुन्छ, 15 दुना 30 हुन्छ है साथीहरू। अनि 15 र 3 र 2 कति हुन्छ, 5 हुन्छ। अब गोपाल र सोमपालले छुट्टा छुट्टै गरेको काम कति आयो, 5 दिन आयो साथीहरू। 5 दिन आइसकेपछि दुईटैले गरेको काम कति छ यहाँ, साझा एलसिएम लिएको हामीले चाहिँ एलसिएम लिँदाखेरि चाहिँ हामीले कति लिएको थियौँ, 30 लिएको थियौँ। अब हामीले के गर्नु पर्यो, 30लाई डिभाइड गर्नु पर्यो। अब कतिले गर्नु पर्यो, हामीले जुन सोमपाल र गोपालले गरेको काम छ नि, हामीले चाहिँ यो 30लाई 5ले डिभाइड गर्नु पर्यो। कति आउँछ, 6 पञ्चे 30। अब कति भयो, सोमपाल र दुवै मिलेर कति दिनमा काम गर्न सक्छन् साथीहरू, हेर्नुहोस्। अब सोमपाल र गोपाल दुवै मिलेर सो काम कति दिनमा गर्न सक्छन्, 6 दिनमा पुरा गर्न सक्छन् साथीहरू। यसरी तपाईहरुले चाहिँ पहिलो क्वेसन अथवा टाइप्स 1 क्वेसन यसरी पढ्न अथवा गर्न सक्नुहुनेछ। एकदम ध्यान दिनु होला साथीहरू, बुझिएन भने फेरि एकचोटि चाहिँ तपाईहरुलाई चाहिँ अर्को भिडियोमा पनि म सम्झाउने छु। अब टाइप 2 क्वेसन छ साथीहरू, हेर्नु होला। टाइप 2 क्वेसनमा यदि ए र बी दुवै मिलेर कुनै काम 15 दिनमा पुरा गर्न सक्छन् है, हेर्नुहोस्। ए र बी दुवै मिलेर कुनै काम कति दिनमा गर्न सक्छन्, पुरा गर्न सक्छन्, 15 दिनमा गर्न सक्छन्। बी एक्लैले सो काम 20 दिनमा पुरा गर्न सक्छ। बीले कति दिनमा पुरा गर्न सक्छ, 20 दिनमा पुरा गर्न सक्छ भने ए एक्लैले सो काम कति दिनमा पुरा गर्न सक्छन्? अब ए एक्लैले कति दिनमा पुरा गर्न सक्छ त्यो काम, हेर्नुहोस् साथीहरू। अब तपाईले प्लस सुरुमा के गर्नु पर्यो, ए प्लस बी, ए र बीले दुवैले मिलेर गर्ने काम कति छ, ए लेख्नु होला प्लस बी गरेर कति दिन छ, 15 दिन। हेर्नु है साथीहरू, 15 दिन, ह्यान्डराइटिङ राम्रो छैन, 15 दिन। अब बी एक्लैले सो काम कति दिनमा पुरा गर्न सक्छ, बीले साथीहरू, बी एक्लैले कति दिनमा गर्न सक्छ, 20 दिनमा पुरा गर्न सक्छ सो काम है। अब बीले के गर्नु पर्यो, 15 र 20 को कति हुन्छ, एलसिएम लिनु पर्यो। 15 र 20 को एलसिएम कति हुन्छ होला साथीहरू, हेर्नुहोस्। 15 र 20 को एलसिएम कति हुन्छ, 15 र 20 को, अब 15 लाई के 20 लाई के गर्नु पर्यो, 20 दुना 40 हुँदाखेरि पनि हुँदैन, 20 त्यहाँ 60 गर्नु पर्यो। 60 गर्दाखेरि 15 चौको 60 हुन्छ है। त्यो भएर 15ले विशेष के भयो यसरी, अनि 15 चौको 60 अनि 20 त्या 60, यस्तो भयो है। अब के गर्यो, बी एक्लैले सो काम कति दिनमा गर्न सक्छ? हेर्नुहोस्, बी एक्लैले कति दिनमा गर्न सक्यो सो काम? बी एक्लैले कति दिनमा गर्न सक्छ? 20 दिनमा गर्न सक्छ। अब के गर्नु पर्यो भन्दाखेरि यो 4बाट 3, बी एक्लैले त 20 दिन गरेको हो नि त, त्यो भएर अब कति दिन गर्यो? 20 दिन गरेको भएर 4 माइनस 1 गर्दाखेरि कति हुन्छ? सरी 4 माइनस 3 गर्दाखेरि कति हुन्छ? 1 आउँछ। अब 60लाई 1ले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। डिभाइड गरिसकेपछि के हुन्छ? 60 एका 60, 60 एन्सर कति दिनमा गर्न सक्छ? ए एक्लैले सो काम कति दिनमा पुरा गर्न सक्ने भयो? 60 दिनमा गर्न सक्ने भयो साथीहरू। यसरी तपाईहरुले टाइप 2 क्वेसन पनि गर्न सक्नुहुनेछ। टाइप 3 क्वेसन साथीहरू अब हेर्नुहोला, यहाँ गोपाल, अब यहाँ छ क्वेसन। अब गोपाल सोमपाल भन्दा 2 गुणा अथवा गतिमा काम गर्न सक्छ। यदि दुवै मिलेर कुनै काम 12 दिनमा पुरा गर्न सक्छन् भने गोपाल एक्लैले सो काम कति दिनमा पुरा गर्न सक्छ भन्नु। अब यसलाई के गर्नु पर्यो? पहिला गोपालको सट्टा म सर्टकट लेख्छु है साथीहरू। गोपाल कति छ? 2 गुणा कति छ भनेको छ है। गोपालको चाहिँ 2 हुन्छ, रेसियोमा लेखिदिउँ हामी 2:2। अब यहाँ चाहिँ सोमपाल है, यस सोमपाल चाहिँ कति? अब 1। मतलब तपाईहरु चाहिँ गोपालले दुईटा काम गर्न सक्छ भने सोमपालले एउटा काम गर्न सक्ने भयो। अब त्यसपछि तपाईहरुले के भनेको छ भन्दाखेरि यदि दुवै मिलेर कुनै काम 12 दिनमा पुरा गर्न सक्छन् भने, अब दुवै मिलेर के गर्ने भए? 12 दिनमा काम पुरा गर्ने भए। अब हामी 12लाई चाहिँ तलपट्टि यहाँनिर बिचमा लेखौँ 12 12। अब यो गरिसकेपछि हेर्नुहोस् है 12, अब 2 र 1 जोडेर इन्टु यतापट्टि राखौँ 3, 12 इन्टु 3 भयो। अब हामीले कसको निकाल्नु छ? गोपाल एक्लैले सो काम कति दिनमा पुरा गर्न सक्छ? कसको? हामीले चाहिँ तलपट्टि अब डिभाइडमा कति राख्नु पर्यो? 2, 3 को मात्र डिभाइडमा है साथीहरू। अब यति भइसकेपछि 6 दुना 2ले 12लाई काटिदिउँ, 6 आयो, अनि 6 त्यहाँ 18 दिन, 6 र इन्टु 3 गर्दाखेरि 18 दिन आउँछ साथीहरू। यसरी तपाईहरुले के गर्न सक्नुहुनेछ? निकाल्न सक्नुहुनेछ। त्यो भएर 18 एन्सर हुन्छ। यदि हेर्नु होला साथीहरू ध्यान दिएर तपाईहरु, अलि ह्यान्डराइटिङ राम्रो भएको छैन र यो स्क्रिन टच पेनले चलाइरहेको भएर मैले पनि फर्स्ट टाइम प्रयोग गरेको, समयले गर्दाखेरि अथवा साधन स्रोतको कमीले गर्दाखेरि मैले यो पेन युज गरेको हो। र साथीहरू अब क्वेसन नम्बर 4 आउँदैछ। 4 पनि यस्तो छ, हेर्नुहोस् तपाईहरुले। टाइप 4 ए एक्लैले कुनै काम 18 दिनमा पुरा गर्न सक्छ, बी एक्लैले सो काम 15 दिनमा पुरा गर्न सक्छ। बी एक्लैले 10 दिन काम गरेर छोड्यो भने बाँकी काम ए एक्लैले कति दिनमा गर्न सक्छ? पहिला के गर्नु पर्यो साथीहरू हामीले? अब पहिला एले कति दिनमा गर्न सक्यो त्यो काम? ए एक्लैले, एले कति दिनमा काम पुरा गर्यो हेर्नुहोस्। एले ए is equal to है, यसरी जाउँ हामीहरू, ए बराबर अथवा रामले श्यामले जे पनि हुनसक्छ है क्वेसनमा, ए बराबर 18 दिन अनि बी बराबर बी एक्लैले कति साथीहरू 15 दिनमा गर्न सक्यो है। यति भइसकेपछि 15 दिनमा गरिसकेपछि अब 18 र 15 को कति आउँछ? एलसिएम 90 आउँछ। 90 आइसकेपछि 18 पञ्चे कति हुन्छ? 5 90 हुन्छ। अनि 15 छक्का कति हुन्छ? 90 हुन्छ। 6 15 छक्का 90 हुन्छ। अब एले कति दिन गरेको हो साथीहरू अथवा बीले कति दिन एक्लै काम गरेको हो? हेर्नुहोस्, बी एक्लैले 10 दिन काम गर्छ। अब कति यहाँ आएको छ? 6 दिन आएको छ। 6 इन्टु 10, 10 बराबर कति हुन्छ? 6 इन्टु 10 बराबर 60 हुन्छ। 60 भइसकेपछि अब 90बाट हामी माइनस 60 गरौँ, कति हुन्छ? 30 बाँकी रहन्छ। 30 बाँकी रहेपछि अब हामीले चाहिँ ए एक्लैको कति छ? 5 दिन छ। अनि 5 इन्टु कति गर्नु पर्यो? डिभाइड 6 गर्दाखेरि 6 दिनमा के गर्न सक्ने भयो? ए एक्लैले सो काम 6 दिनमा पुरा गर्न सक्ने भयो साथीहरू। यसरी तपाईहरुले पढ्न सक्नुहुनेछ। अब ध्यान दिएर हेर्नुभयो होला साथीहरू, बुझ्नुभयो कि बुझ्नु भएन। यहाँ व्हाइट बोर्ड नभएको कारणले अथवा समय अभावको कारणले गर्दाखेरि एकदम डिटेल रूपमा राम्रोसँग सम्झाउन सकिरहेको छैन र लेख्दा पनि यो पेनले राम्रोसँग नहुने भएकोले अलिक गाह्रो परिरहेछ है साथीहरू। अब यति भइसकेपछि अब 5 नम्बर क्वेसन छ साथीहरू, हेर्नुहोला तपाईहरुले। 5 नम्बर क्वेसन यस प्रकार छ। ए कुनै कामको 1/2 भाग 5 दिनमा पुरा गर्न सक्छ, बी सो कामको 3/5 भाग 9 दिनमा पुरा गर्न सक्छ र सी सो कामको 2/3 भाग 8 दिनमा गर्न सक्छ। तिनैजना मिलेर सो काम कति दिनमा पुरा गर्न सक्छन् भनेको छ साथीहरू। तपाईहरुले सबैभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि अब ए एक्लैले कति एउटा कुन काम ए बराबर के गर्नु पर्यो? ए एक्लैले कति दिनमा पुरा गर्न सक्छ कुनै काम? ए एक्लैले 5 इन्टु अब यसको अंशको हरमा अंश गरेर के गर्नु पर्यो? गुणन गर्नु पर्यो है। ल 2लाई तल ल्याउँ, माथि ल्याउँ, 1लाई यता लिइसकेपछि कति भयो? 5 एका 5, 5 दुना 10 है। हेर्नुहोस् साथीहरू, अब 10 भयो। यदि 10 भइसकेपछि अब बीले कति दिनमा गरेको थियो त्यो काम? बीले सो कामको 3/5 भाग, हेर्नुहोस् 3/5 भाग है। बीले कति भाग? बी बराबर अब 9 इन्टु अब 3/5 भने कति हुन्छ? 5/3 गर्नु पर्यो है साथीहरू। यति भइसकेपछि कति भयो? 3 त्या 9, अब 3 5 त्या 15 भयो। 15 भइसकेपछि तपाईहरुले अब सीले कति दिनमा गर्यो साथीहरू? सीले सी is equal to अब 8 इन्टु कति छ? 3/2, 3/2 छ है साथीहरू। यति भइसकेपछि अब के गर्नु पर्यो? 4 दुना 8, 4 आयो, 4 त्या 12, 12 भयो साथीहरू। अब कति आयो? 10 15 12 आयो। कति आयो? यहाँ चाहिँ ए बराबर 10, बी बराबर 15, सी बराबर 12 आयो। र यसको एलसिएम लिउँ साथीहरू। अब एलसिएम लिँदाखेरि कति हुन्छ? 60 हुन्छ। 60 डिभाइड कति हुने भयो? अब 10 छका 60, यहाँ 6 आयो, 15 चौको 60 अनि 12 चौक 12 पञ्चे 60। अब कति आयो यहाँ? 6 5 11, 11 4 15, 60 डिभाइड अब आयो 60 डिभाइड 15 गर्दाखेरि कति हुन्छ? 15 चौको 60। अब कति दिनमा गर्न सक्ने भयो? ए अब सो काम तिनैजना मिले कति दिनमा गर्न सक्ने भए? 4 दिनमा पुरा गर्न सक्ने भयो साथीहरू। यहाँ छ अप्सनमा पनि 4 थियो, अप्सन राखे होइन, यहाँ मैले बिर्सेछु लेख्दाखेरि। तपाईँले यसरी गर्न सक्नुहुनेछ साथीहरू। अब क्वेसन नम्बर 6 छ, टाइप 6 नम्बर क्वेसन छ। ए कुनै काम 12 दिनमा पुरा गर्न सक्छ। ए को तुलनामा बी 60% अधिक कुशल छ। कति प्रतिशत छ? ए को तुलनामा बी 60% अधिक कुशल छ। कति प्रतिशत छ? 60%। सो काम पुरा गर्न बीलाई कति समय लाग्छ भन्यो। कति समय लाग्छ अरे? अब एले कुनै काम कति दिनमा गर्यो? एले कति दिनमा गर्यो साथीहरू? 60 दिनमा, 12 दिनमा गर्यो। अनि अब 12 भनेको कति हो? यसो हेर्नुहोस्, समय र कार्य के हुन्छ? उल्टा हुन्छ भनेको छु, डिभाइडमा हुन्छ। 1 अपन कति हुन्छ? 12 इन्टु अब कति र कति कुशल छ? अब 60% भनेको 160, एक भनेको 12 भने 160 त कति भयो? 60% अधिक छ भन्ने बित्तिकै 160 हुने भयो। अब तल हरमा के गर्नु पर्यो? 100% को चाहिँ के गर्नु पर्यो? 100 लिनु पर्यो, हो कि होइन? त्यति लिइसकेपछि अब यो त यसले शून्यले शून्य काटौँ। अब के भयो? 4 चौको 16 अनि 4 चौको 16, 4 तिया 12, अब 10 तिया 30। अब कति बाँकी रह्यो हेर्नुहोस्, माथिपट्टि 4 बाँकी रह्यो, तलपट्टि 10 तिया 30 बाँकी रह्यो। अब के हुन्छ? समय र कार्य चाहिँ उल्टो हुन्छ भनेको चाहिँ के हो भन्दाखेरि तपाईहरुले के गर्नु पर्यो? 30लाई माथि लिएर 4 तल लिएर भाग गर्नु पर्यो। अनि के भयो? 7.5, 7.5 के हुन्छ? एन्सर हुन्छ। 7.5 चाहिँ कहाँ छ भन्नु होला साथीहरू? 7 सय 1/2 भनेको 7.5 हो। साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। सायद मलाई लाग्छ ह्यान्डराइटिङ बुझ्नु भएको छैन होला। ह्यान्डराइटिङ नबुझेर राम्रोसँग तपाईँहरू कन्फ्युज हुन सक्नुहुनेछ। यदि तपाईँहरूलाई कुनै कुराहरू कन्फ्युज छ भने तपाईँहरू मलाई चाहिँ लोक सेवा शिक्षक सेवा आयोग तयारी 2078 मा कमेन्ट पनि गर्न सक्नुहुनेछ, अथवा मेसेज बक्समा गएर मलाई चाहिँ फेसबुक पेजमा, कलक धामी फेसबुक पेजमा अथवा युट्युबकै कमेन्टमा पनि तपाईहरुले इमेल मार्फत मलाई सम्झिन सक्नुहुनेछ, अथवा मोबाइल नम्बर मार्फत पनि मलाई सम्झिन सक्नुहुनेछ, अथवा मैले तपाईहरुलाई समय मिलाएर एक एक गरी मैले सबैलाई सम्झाउन सक्नेछु अथवा सम्झाइदिनेछु। साथीहरू तपाईहरुले भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। धन्यवाद साथीहरू।